आर्मीहरू भएपछि यस्तरी यस्तरी हिँड्नुपर्छ बिहान बिहान। जो जो केटाहरू अहिले सुतेर बसेको छ नि तिमीहरू पनि लाउरे भने यस्तै हो। बेसी कुदायो त्यही भएर हो कि रेस खोजेको यसले। दोलालघाट सही हो। एउटा रातो बाले कोया कोया स्वास्नीलाई खोया। केटा मामा चढिरहेछ अगाडि। ओए मामासँग ठोकेला यार। ऊ मामा, ओए मामा झऱ्यो, मामा झऱ्यो। Hello and good morning guys. So good morning from KTM है। सो हामी चाहिँ निस्किन लागेको इलामको लागि है। सो अर्को बसमा भिडियो खिचेको थिएँ। सो हिजो आउँदाखेरिको यहाँसम्मको खासै त्यस्तो खिचेको छैन। सो तपाईँहरूलाई चाहिँ आज हाम्रो 15 घन्टाको यात्रा छ। भाइलाई बल्ल बल्ल उठाएको छ। गुड मर्निङ भाइ, के छ, कस्तो छ तयारी? वाइल वाइल है त। ल सो अहिले 5 बजेको छ बिहानको। हामी एकदमै चाँडो चाँडो चाँडोभन्दा चाँडो। सो त्यही भएर गाइस यो अब च्यात्ता लाएर यहाँ यसरी गोप्रो राखेको छ, म तपाईँहरूलाई देखाइदिन्छु है। सो त्यही नै होला, स्टे ट्युन, लभ you. सब नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला सम्पूर्णले है। यसरी बिहान बिहान उठेर तपाईँहरूको लागि तपाईँहरूलाई पनि देखाइदिउँ भनेर मैले एउटा भिडियो बनाएको छु। सो 10-15 मिनटको कतिको हुन्छ जे होस् आफूहरूलाई चाहिँ म देखाउने छु। आज इलाम कन्याम पुग्छ कि पुग्दैन, पुग्दैन भने भालै फरेर जसरी नै त्यहाँ पुग्नै पर्छ, फेरि भोलि फर्किनै पर्छ। अनि त्यसै वाइल सुन्ने गएर है त। ल सी हो गाइस। यस गाइस अब रेडी हुँदैछ है, बाइक तताइरहेछ, च्याटा लाएर भाइ आउन बाँकी छ, भाइलाई कुरिरहेछ। अब चिसो चिसो छ बाइक होइन, तताउनु त पऱ्यो, नतताइकन त फेरि गाह्रो होला होइन। सो त्यही हो केटा हो, च्याटा लाएर बाटोमा देखाइदिन्छु है। सो सी हो। चिसो कति चिसो रहेछ, चिसो चेकिङ रहेछ मामाश्रीहरूको। यस गाइस आब्बा धुलीखेलबाट तल झर्दैछ है, हल्का हल्का तल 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 धुलीखेल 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 बजारमा कति तेल छ ग्यालिनमा है। धुलीखेल ज्यातार ज्यातार आइया धुलीखेल बाटो सबै बिगारेको यो बर्खामा। बाटोको हालत है गाइस, यो बाटोको हालत हेरौँ। मैले सोचेको थिएन यार यस्तो हुन्छ भनेर। आमा यस्तो हाइवे यस्तो बाइक त चिप्लिन्छ त यार। भने पाए धुलीखेल, यो धुलीखेल ओह्रालोमा यस्तो माटै माटोमा केटा हो, राम राम यस्तो माटै माटो भएको लचक लचक त्यो कम्मर हे, यो बाटो नहे फेरि लोला फेरि चोट लाग्ला। यो लचक लचक त्यो कम्मर हे, नम्बर हे। ओ धुलीखेल ओह्रालो पुरै कच्ची रोड रहेछ गाइस है, अहिले बनाउनु लागेको रहेछ। त्यही भएर नआऊ, सकभर यो बाटो नआऊ, सिधै जाऊ तलबाट इलाम जाने हो भने है त। अब भोलि त हामी तलबाट जाने हो। पारी आम्बो केराबारी केराघारीबाट चाहिँ हल्का पिच रहेछ है त। गाडी त खतरा पिच रहेछ। चिसोले बाइक आफै स्टार्ट गर्ने भयो। गाइस फाइनल्ली दोलाल घाट है, यो दोलाल घाटको पुल। यो बब्बा दामी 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 दोलाल घाट सही।
यही चाय खानुपर्छ होइन। अब हामी लेफ्टतिर लाग्ने होला, छ पुल कटेर जानु पर्यो। रामेछाप बजार है, यो चाहिँ रामेछाप बजार, राइटतिर होइन त? Yes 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 yes, Ramechhap, I'm always right होला है। गाडी खोलाबाट लागे रामेछाप है। ल गाइस, ल गाइस, यो चाहिँ मुडे बजार, फाइनली मुडे बजार है। मुडे बजार, मुडे बजारबाट सिधै हामी लाग्छौँ हामी तामाकोसीतिर। च्यातार च्यातार कता कता चाहिँ बाटो नराम्रो रहेछ है। यता त जे होस् ठिकै छ, यता राम्रै छ। Guys, see you, bye bye. बबाल हिमाल देख्दो रहेछ यार यताबाट। ऊ माउन्टेन माछापुच्छ्रे धौलागिरी। कति चिसो हो यार यता, आम्मा है, लास्टै चिसो छ त यार। पहाड़ों के पहाड़ के रास्ता, इधर से जाके इधर से आएके कुछ नहीं समझता। अब जाडो आमा, यता रे उता उता रे त्यस्तै ढुङ्गै ढुङ्गामा जाडा नेपालको मरुभूमि। आमामा ढुङ्गै ढुङ्गा छ त भाइ, ढुङ्गै ढुङ्गा मात्र। कालिन्चोक, कालिन्चोक रहेछ के? आहा, कालिन्चोक, कालिन्चोक डाँडैमा यहीमा मरेछ साला। ला त्यसो नगर न यार, बेसी कुदायो त्यही भएर हो कि रेस खोजेको यसले। कालिन्चोकै केटा हो, कालिन्चोक। मेरो दाजुभाइ दिदीबहिनीहरू यस्तो छ कालिन्चोक। हामी फोटोसोटो खिच्दैनौँ, कहीँ पनि खिच्दैनौँ फोटो, मात्र भिडियो। यता हाम्रो बफ मामा हिँडिरहेको छ भनी गाडी पनि हिँडिरहेछ। कालिन्चोक प्रसार उद्योग रहेछ यहाँ। हामी कैसे कैसे गएके, ऐसे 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 ऐसे। बल्ल घर सैलानी। पुलिसलाई सोध्नुपर्छ, पुलिसलाई है, पुलिसलाई सोध्नुपर्छ ल। ए सर, यो बाटो यो लामतिर निस्किन्छ?
हजुर हजुर, लाहान निक्लिन्छ।
तामाकोसी हुँदै निक्लिन्छ है?
लाहान टक्क लाएर खुर्कोट जानु, खुर्कोटबाट टट्ट लाएर उहाँ जानु, भिमान जानु, भिमानबाट दुधौली हुँदै हेटौँडा होइन, लाहान भने उता होइन त, के अरे पूर्व होइन, पूर्व पूर्वै हो नि होइन।
हो हो, यताबाट भन्दा त उतै हो। हो हो,
दुधौलीको तालिम केन्द्रबाट जानु, त्यसपछि उहाँ निक्लिन्छ सुनसरीमा।
हजुर। पहिला पहिला सुर्खेत जानु पऱ्यो होइन त? ल धन्यवाद।
सुर्खेत जानु पर्यो। सुर्खेत बजार सम्झिराख है भाइ, सुर्खेत बजार। त्यसपछि बल्ल एउटा मामा चढिरहेछ अगाडि। ओए मामासँग ठोक्केला यार। ऊ मामा, ओए मामा झऱ्यो, मामा झऱ्यो। ओए ल ल मा झोल हो क्या त्यो, झोल मामा हो, झोल झऱ्यो यार। ओ मामा अँ यार डराएर मुत्यो त यार। ल हामी भीमेश्वरतिर लाग्यौँ है। भीमेश्वरतिर फर्केर हामी फेरि तल तामाकोसी हुँदै के अरे के भन्छ अरे, के भन्यो अरे अघि सिन्धुलीतिर, सिन्धुलीको के हो भूमेश्वर, ए भूमेश्वर सिन्धुलीको के भन्थ्यो यार, बिर्स्यो यार। त्यहाँबाट नयाँ पिच छ अरे, त्यहाँबाट जाने हो। इटी खोइ 2 किलोमिटर हिँडेन र? होइन होइन, 2 किलोमिटर हिँड्यो त। अब त आइपुग्ने हो। ए पेट्रोल पम्प रहेछ यार, अब पेट्रोल हाल्नुपर्छ र। च्यातार च्यातार पेट्रोल हालौँ है, किनभने 500को हालौँ अनि झ्याउ हुन्छ मजाले। काट्नु पर्ने हो क्या हो। आम्मामा 500को हालिदिनु न दाजु।
हेलमेट यहाँ छ, खोलौँ।
अलि ल्याउनु पर्छ र उता सार्नु पर्छ। ल टोइलेट गर्नुपर्छ क्या यार, बाइक सारेर राख।
यहाँ कहाँ
ल बाइक सार त,
कहाँ
उता सार न। टोइलेट गर्छ। यस गाइज फाइनली हामी यो भीमेश्वर जानलाई चाहिँ तल आएको छौँ। यहाँ पेट्रोल हालेर पछि 500को पेट्रोल हाल्यो यहाँ है, 162 रुपियाँ प्रति लिटर। बाइक यहाँ छ, रेडी छ, अब निस्किने हो भुमेश्वरको लागि। तल मन्दिर छ अरे, त्यहाँ हाम्रो ट्राफिक दाइले चाहिँ ठ्याक्कै भनेर अनि तलतिर आएको। सो गाइज त्यहाँ गएर तपाईँहरूलाई देखाइदिन्छ है त। ल यस गाइज फाइनल्ली भुमेश्वर मन्दिरमा प्रवेश गर्दैछौँ। हामी चाहिँ केही पनि धुप ध्वजा पटाका भन्ने कुरा फुलमाला हामीलाई चाहिँदैन होइन, लिएर हिँड्ने चलन पनि छैन। अब माथि रहेछ होइन, तपाईँहरूलाई देखाइदिन्छु म यसरी सरर। घन्टी बजाउनु पर्यो च्यात्त लाएर एउटा यहाँ हो कि 1 2 लगाएछ है। सो भुमेश्वर मन्दिरमा आइपुग्यो। दोलाखा के अरे चरीकोट भन्छ होइन। सो अहिले चाहिँ यहाँ आइपुगिसकेको छ। तपाईँहरूलाई यस्तै छ यहाँ पाहाडको उसमा पुरै अम्मामा रातो भाले, रातो भाले कोया कोया स्वास्नीलाई खोया। ओहो यहाँ नि कति धेरै हो यार। हामी ध्वजा सजा केही पनि ल्याएको छैन, जस हामी चाहिँ दर्शन गर्न मात्रै आएको होइन। अन्त ल बजाऊ बजाऊ घन्टी बजाऊ।
आउँछ त अनि तिमीले त अनि कत्रो यार।
सरकार अझै एकचोटि दुईचोटि दुईचोटि गर्नु पर्यो।
ए सही हो। यस गाइस, अब फाइनली चाहिँ हामी यहाँ आइपुगिसक्यौँ। यहाँबाट अब निस्किन्छौँ हामी होइन। खाजासाजा अब दर्शन सर्शन भयो, खाजा उहिले खाएर आएको बिहानै। सो अहिले चाहिँ हामी फेरि माथि चढेर ट्राफिक अङ्कललाई पनि धेरै धेरै धन्यवाद, उहाँले ठ्याक्कै लोकेसन बताउनु भयो, यहीँ 4 किलोमिटर हो भनेर हामी यहाँ आयो। अनि यसपछि चाहिँ हामी तामाकोसी हुँदै हाम्रो के भन्छ अरे यो सिन्धुलीको बाटो हुँदै हामी चाहिँ इलामको लागि चाहिँ प्रस्थान गर्नुपर्नेछ। आज त्यति साह्रै भिडियो क्लिपहरू चाहिँ गरेको छैन, जस अलिअलि गरेको छ। तपाईँहरूलाई चाहिँ सानो छोटो मिठो त्यसरी नै देखाइदिएको छ। सबैजनालाई मन परायो भने चाहिँ लाइक ठोकिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्ने होला। यो चाहिँ दोलखा चारीकोटमा रहेको छ भूमेश्वर मन्दिर है त। सो गाइस ल नमस्कार। अहिले फाइनल डेस्टिनेसन हो क्या, बबाल छ यार कर्नाटक त कसम यहाँ गाडी क्या रहेछ। सिन्धुली गाडी घुमेर हेर्दा सिन्धुलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सिन्धुलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। 16 वर्ष उमेरैमा, 16 वर्ष उमेरैमा सिन्धुलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। अरे चेक चेक, यहाँहरूलाई डढेर स्वागत छ। सिन्धुली गढी पस्ने हो कि नपस्ने हो? सिन्धुली गढी जाने त छुट्टै जानुपर्छ, अब लाहानतिर जाने हो। आम्मा त्यो त पाइन्न कि त्यो सुन्तला ऊ मात्रै रहेछ। ए आम्मा क्या हावा छ यार। गाइस ठ्याक्क सिन्धुलीको घुम्ती कट्यो, यो सिन्धुली गढी आउँछ एकछिनपछि होइन, 13 किलोमिटर होला, 14 किलोमिटर। सो यहाँको कर्नरै त बब्बाल रहेछ, कर्नर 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 हो त्यहाँ त पुरै फुल एक राउन्डै लाउनु पर्ने रहेछ, मिठो बब्बाल। ल बाई गाइस। ल त्यही हो सिन्धुली गढी, रामा राम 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 सिन्धुली गढी मढी यस्तो रहेछ। अनि फोटो त खिच्दैनौँ के रे है, फोटो नखिचौँ।
ल ल ल ल ल गाइस, हामी यहाँ
हाना भनेको
फोटो भनेको
फोटो हाना भनेको चाहिँ क्या केही छैन।
के बालै भएन। ढुक्क ढुक्क।
तामाकोसी हाइड्रो पावरतिर आयो है गाइस। तामाकोसी हाइड्रो पावरको यो पुरा पावर स्टेसन, यहाँबाट कता कता लाने हो, पुरै दामी बबाल छ मिठो छ। सबै यता त बजारै बजार भयो। के हो त नि यो फेरि माथिको? ए रुख टमाटर, रुख टमाटर।
A few moments later.
यस गाइस, बल्ल धरानमा यस्तो गरेर आइदियो, यस्तो यी हातै यस्तो यी देख बा। ए रामा, न गोप्रोको चार्ज छ न के को मोबाइलको चार्ज छ, सब चार्ज गर्नुपर्ने छ है। बल्ल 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 धरानसम्म आयो, अर्का दाइको अर्का अङ्कलको सहरमा है। सो यही हो आज चाहिँ, आज नाइटमा यहीँ बस्छ। अब भोलि चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि कन्याम जाने हो भन्ने त होइन, 5 बजे उठेर कन्याम गएर फेरि फर्केर हामी पोखरा पुग्नु छ। त्यही भएर चाहिँ 2-3 घन्टा मात्रै कन्याम बस्छ होला, दुई घन्टा पनि बस्दैन, 1 घन्टा बस्छौँ होइन। अब सबैजनाले देखाइदिन्छौँ। अब कस्तो लाग्यो भिडियो सबैजनाले सेयर गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा माग्छु। हजुरहरूले नमस्ते, लभ you.